अब यो हात्ती प्रकरण जे छ, 80 जेठ 17 गते दिल्ली जाँदाखेरि त मुर्रा भैँसी लिएर आउनुभयो, अनि भारतबाट भैँसी लिएर आउने अनि चीनमा भैँसीको मासु निर्यात गर्ने, त्यही काम गर्ने नै गर्छन्। राजा महेन्द्र, राजा वीरेन्द्र नै जोन एफ केनेडी उसको टाइममा अमेरिकामा जाँदाखेरि त्यहाँका राष्ट्रपतिहरूले स्वागत गरेको, भारतमा जाँदाखेरि राज संस्था राजालाई स्वागत गरेको कुरा र अहिले तपाईँहरू वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टर भनेर भारत जाने र त्यहाँको इसारा अनुसार यो गतिविधि गर्ने भएपछि अब देशमा अस्थिरता किन हुँदैन?
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
चल्दैछ,
जस्तो अहिलेको अवस्थामा देशको राजनैतिक सिनारियो निकै परिवर्तनशील छ, कति बेला उथलपुथल हुने हो, स्वयं प्रधानमन्त्री प्रचण्डको भाषा उद्घृत गर्दै भन्न चाहन्छु, कति बेला उथलपुथल हुने हो देशमा थाहा नभएको अवस्था पनि छ। र यति बेला नेपालमा चाहिँ कतारी राजा आएर पुनः फर्किएको अवस्था छ र उहाँ आउँदै गर्दा उहाँलाई उपहार स्वरूप दुईवटा हात्ती दियो भन्ने पनि चर्चाको विषय बनेको छ। यो कुराहरूलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त चर्चाकै बारेमा कुरा गर्दा गणतन्त्रात्मक नेपालमा कतारका राजालाई स्वागत गर्न पुगेका, अब तपाईँहरू त राष्ट्रपति भन्नुहुन्छ होला, म अक्सर दलपति भन्ने गर्छु। उहाँहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन प्रकारको प्रोटोकल अथवा जुन प्रकारको निरीहता जस्तो देखियो, त्यसले गर्दाखेरि हाम्रो देशको राजनैतिक व्यक्तित्व अथवा देशलाई प्रतिनिधित्व गर्ने राष्ट्रपतिजीहरूको अवस्थालाई उजागर गर्छ। र अर्को कुरा, उहाँहरूले कतारी राष्ट्रपति शेख तमिम बिन हमादको स्वागतका लागि हाम्रो कुमारी देवीको तस्बिर बनाएर अनि कुमारी देवीले उहाँलाई कतारी राजालाई प्रणाम गरेको तस्बिर राख्नु भएको थियो उहाँहरूले।
हजुर
अनि भगवानले पनि कतारका राजालाई चाहिँ नमस्ते गर्नुपर्ने, अनि त्यो हाम्रो देशको देवी देवता संस्कृति सभ्यताको प्रतिकूल हो। भगवानले त कसैलाई प्रणाम गर्दैन नि, उनीहरूको पनि मोहम्मद पैगम्बरले त कसैलाई प्रणाम गर्दैन नि। त्यसैले हाम्रो संस्कृति धर्ममाथिको अपमान भयो भनेर आपत्ति भयो त्यहाँ।
हजुर
त्यसले गर्दा तुरुन्तै तिनीहरूले त्यो देवीको त्यो प्रणाम गरेको उसलाई रङले पोते सोते र त्यो रङले पोतेर जे तपाईँले लुकाउन खोज्नुभयो, तपाईँले भगवानको दुईचोटि अपमान गर्नुभयो। पहिले हाम्रो देवीलाई एउटा मुस्लिम राजालाई प्रणाम गर्नलाई उभ्याउनु भयो, देशको संस्कार संस्कृति समाप्त गर्नुभयो। अब त्यही देवीको अनुहारमा फेरि यता र उति के के पोतो दलेर त्यो हातसाथ चोडेको कुरालाई मेटाएर भगवानमाथि फेरि अर्को अन्याय गर्नुभयो। हाम्रो अब उथलपुथलवाला कुरा सुरुमा जे प्रश्न आदरणीय पत्रकार महोदयले राख्नुभयो, यो राज्य व्यवस्थै कहाँ स्थिर छ?
हजुर।
नेपाली जनताले 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा कुन राजनीतिक दललाई राज्य सत्ता चलाउने अनुमति दियो? काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जे जे होलाौँ हामी भनेदेखि अहिलेको प्रतिनिधि सभा जस्तो अस्थिर के छ? एक वर्षमा 12-15 महिनामा 4 चोटि सरकार परिवर्तन हुन्छ, कसको कारणले? यही राज्य व्यवस्थाको कारणले होइन? अनि त्यहाँबाट त्यो कुरालाई, त्यो अवस्थालाई, त्यो परिस्थितिलाई, नेपालको यो गतिविधिलाई के कतारी राजाहरूले हेरेका छैनन्? त्यसै कारणले गर्दाखेरि त्यत्रो कुनै दूरगामी महत्त्वका सन्धि सम्झौताहरू पनि भएनन्। अनि नेपाललाई उहाँहरूले गर्न सक्ने, दिन सक्ने त्यस्तो कुनै उल्लेख्य सहयोगको आदान प्रदान भएको कुरा पनि देखिएन। तर के हो भनेदेखि अब यो हात्ती प्रकरण जे छ। अब नेपालको त प्रधानमन्त्रीजी गएको जेठ 17 गते, 80 जेठ 17 गते दिल्ली जाँदाखेरि त मुर्रा भैँसी लिएर आउनुभयो। अनि भारतबाट भैँसी लिएर आउने अनि चीनमा भैँसीको मासु निर्यात गर्ने, त्यही काम गर्ने नै गर्छन्। अनि चीनबाट सुन तस्करी गरेर लिएर आउने सत्ताधारी दलका अध्यक्ष उपाध्यक्ष लगायतका मान्छेहरू, अनि भारतमा सुन तस्करी गरेर अनि नेपालमा राजनीति गर्ने, यही गतिविधि छ। तपाईँले यो राज्य व्यवस्थाको के चाहिँ कुरा स्थिर देख्नु भएको छ?
जस्तो यो चर्चा गर्दै गर्दाखेरि चाहिँ कतारी राजा आएको कुराले नेपाली जनमानसमा आम प्रश्न उब्जाएको छ। जस्तो कतारको एउटा राजा आउँदै गर्दा राष्ट्रपति स्वागतको लागि जानुभयो, उहाँ गइसकेपछि पुग्थ्यो, तर त्यहाँ प्रधानमन्त्री जानुपर्ने, त्यहाँ नारायण काजी श्रेष्ठ नेकपा माओवादीको उपाध्यक्ष र उहाँ पनि मन्त्री हुनुहुन्छ, उहाँ जानुपर्ने, सभामुख जानुपर्ने, यस्ता यस्ता व्यक्ति लाचार भएर कतारी राजाको शरणमा पर्न गए जस्तो त्यो दृश्यले विश्व बजारमा यति बेला नेपालको अहिलेको अवस्थालाई थप लाचार भएको देखाएको छ। यो कुरालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
अब तपाईँहरू अहिले यो कतारी राजा आएको कुरालाई जिज्ञासाको रूपमा हामी छलफल गरिराखेका छौँ। यो राज्य व्यवस्था ल्याइदिएको कसले? 62-63 को आन्दोलन, 12 बुँदे समझदारी र यहाँका राष्ट्रपति अथवा प्रधानमन्त्री सामन्त गोयल जस्ता भारतको एउटा खुफिया विभागका प्रमुखहरू प्रधानमन्त्री निवासमा रातभरि बसेर जे जे काम कारवाही गर्ने होलान्, अनि यी नागरिकतावाला प्रकरण जे जस्ताहरू होलान्, यी सारा कुरालाई हेर्दा यो साँच्ची भन्ने हो भने हामीले हाम्रो मुलुकको स्वाधीनता, हाम्रो मुलुकलाई शिर ठाडो पारेर हिँड्न पर्ने अवस्था त बाँकी राखेका छौँ। यो व्यवस्था आएपछि मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँमा राष्ट्रिय झन्डा जडाइयो। यो देशका प्रधानमन्त्री अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि पुष्पकमल दाहाल बल्ल दौरा सुरुवाल लगाउँदै हिँड्छन्। अनि त्यहाँबाट नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई ध्वस्त पार्छन् राजाले ल्यायो भनेर। अनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस आउँदा लुम्बिनीमा शान्तिको प्रार्थना गर्छन् र तिमी सत्तामा आउनलाई मारेका 17,000 नेपाली जनताले अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग आदि इत्यादि पीडितले इन्साफ पाउँदैन। अनि तपाईँलाई नहेपेर कसलाई के अर्थ छ? नेपालका राष्ट्रपति अथवा प्रधानमन्त्री जाँदा यिनै पुष्पकमल दाहालजी त्यही 17 गते भारत जाँदा नरेन्द्र मोदीजी लिन आए कि एउटा परराष्ट्रको सचिव स्तरको मान्छे को आयो, के आयो? यसै कारणले दिन दुई गुणा रात चौगुना हामीले
स्वाधीनता गुमाइरहेछौँ।
हाम्रो स्वाभिमान, अहिले स्वाधीनता भन्ने शब्द प्रयोग नगरौँ, हाम्रो स्वाभिमान हामीले एकपछि अर्को गुमाइराखेका छौँ। किन? किनभने जहिले पनि तपाईँको घरमा मैले झगडा लगाइराखेँ भने सधैँ तपाईँ मलाई जी हजुर गर्न आउनुहुन्छ। अनि नेपालमा राज संस्थाको अन्त्य गर्नका लागि दिल्लीमा गएर 12 बुँदे समझदारीमा तपाईँ सही गर्नुहुन्छ। कस्तो शक्तिहरूले सही गर्नुहुन्छ? एउटा संसदीय व्यवस्था भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने नाउँमा 17,000 नेपाली जनता मार्नुभयो र सम्झौता कहाँ गर्नुभयो? दिल्लीमा गएर। त नेपालकै राजनीतिक दल, नेपालकै शक्ति तिमी हामी थियौँ, तिम्रो हाम्रै सम्झौता थियो भने नेपालमा हामीले सम्झौता किन गरेनौँ? त्यसमा दिल्लीको सहभागिता किन चाहियो? किनभने नेपालको राज संस्थालाई अन्त्य गर्नु परेको थियो, त्यस कारणले गर्दाखेरि विदेशी शक्तिको पाउ पर्नलाई जानुभएको होइन। र अब भर्खरै अब तपाईँहरू त पृथ्वी जयन्ती भन्नुहुन्छ होला, म त जयन्ती भनेपछि जयको अन्त्य भयो,
ए जयन्ती भनेको जयको अन्त्य।
जय अन्त्य जयन्ती। म चाहिँ पृथ्वी जन्म दिवस भन्छु।
जसले त्यो वास्तवमा नेपाल राष्ट्रकै हाम्रो सम्प्रभुताकै जन्मदिवस हो त्यो। त्यतिखेर गएको पुस 27 गते पुष्पकमल दाहालजी पनि, शेरबहादुर देउवा पनि, केपी शर्मा ओलीजी पनि हामीले आयोजना गरेको, राजावादीहरूले आयोजना गरेको त्यो कार्यक्रममा आएर उहाँहरू आगन्तुकहरूमध्येकाको टिप्पणी थियो, पृथ्वीनारायण शाहलाई राजावादीहरूले आफ्नो मात्रै नबनाउन्, नठानुन् भनेर उहाँहरूले भन्नुभयो। त हामीले भन्यौँ त्यही पृथ्वीनारायण शाहको विरासत हाम्रो पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यही विरासत राखौँ भने त हो नि। तपाईँ पनि पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहुन्छ भने आउनुहोस्, होइन भने पृथ्वीनारायण शाहको शालिग ढालेर त्यसलाई लातले हानेर किरियापुत्री बसेको बाहुनलाई गाईको मासु खुवाएर अनि तपाईँ नेपाल हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने अनि तपाईँहरू राज्य सत्तामा आएको यो अहिले तपाईँले गणतन्त्र भन्नुभएको 16-17 वर्षको अवधिमा अस्ति भर्खरै अमेरिकाको पार्लियामेन्टमा रिपब्लिकन पार्टीका मान्य सदस्यले प्रश्न उठाउनुभयो, नेपालमा धर्म परिवर्तनको लागि 8 करोड 86 लाख सम्पत्ति किन खर्च गरे बाइडेन प्रशासनले? अनि तपाईँ संविधानमा गाई राष्ट्रिय जनावर हो भनेर लेख्नुहुन्छ, त्यही संसदमा गाई काटेर खान पाउनुपर्छ भन्ने मान्य सदस्यहरू हुनुहुन्छ। अनि तपाईँ अहिले यो देशमा त क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्, हिन्दू पनि बस्छन्, बुद्धिस्ट पनि बस्छन्। अहिले तपाईँले राष्ट्रिय एकताको प्रतीक भनेर दलपति राष्ट्रपति जे जे राख्नु भएको छ, हाम्रो चलन संस्कृति अनुसार कोही एउटा मान्छे मन्त्री भयो अथवा एउटा कुनै पदमा पुग्यो भने मासु खाने मान्छेले बोको पूजा गरेर काटेर झन्डा पूजा गरेर त्यो पद बहाली गर्छ। यो देशमा भोलि क्रिस्चियन मान्छे राष्ट्रपति भयो, क्रिस्चियन पनि नेपाली नागरिक त हुन पाउँछ नि।
पाउँछ हो
अनि उसले म त बिफ खाएर आएको मान्छे हुँ, म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ कि दिनुहुन्न? संविधानमा धार्मिक स्वतन्त्रता लेख्नु भएको छ, धर्म त मान्न पाउनु पर्यो। होइन, देशको धर्म हुँदैन भन्ने हो भनेदेखि तपाईँहरू यो लुम्बिनी क्षेत्र विकास कोष अथवा हाम्रो पशुपति क्षेत्र विकास कोष जस्ता अनन्त हाम्रा धार्मिक जुन संस्थाहरू छन् ती संस्थाको निरविच्छिन्नतालाई तपाईँ के धर्मनिरपेक्ष भनेर निर्वाह गर्न सक्नुहुन्छ? त्यसै कारण अहिले कतारका अमिर आउँदा हिजो नेपालका राजा, मलाई त लाग्छ राजा महेन्द्र, राजा वीरेन्द्र नै जोन एफ केनेडी उसको टाइममा अमेरिकामा जाँदाखेरि त्यहाँका राष्ट्रपतिहरूले स्वागत गरेको, भारतमा जाँदाखेरि राज संस्था राजालाई स्वागत गरेको कुरा र अहिले तपाईँहरू वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टर भनेर भारत जाने र त्यहाँको इसारा अनुसार यो गतिविधि गर्ने भएपछि अब देशमा अस्थिरता किन हुँदैन? अर्को कुरा, अहिले तपाईँले राष्ट्रिय गान बनाउनु भएको छ, राष्ट्रिय गानमा के भन्नुभएको छ? अब यो अहिलेका युवा तपाईँ हामीहरू सबै यसरी छातीमा हात राखेर यो राष्ट्रिय गान आदर गर्छौँ, म गर्दिनँ अथवा मेरो यसमा आलोचना छ, टिप्पणी छ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपालमा सयौं थुङ्गा फुल भनेको के भने? सयपत्रिका मात्रै सयौं थुङ्गा हुन्छन् होइन? गोदावरीको पनि हुन्छ, पशुपति के अरे सयपत्री पनि हुन्छ, मखमली पनि हुन्छ, केतुके पनि हुन्छ। के त्यो केतुकै केतुकेका अथवा सयपत्री नै सयपत्रिका मात्रै सय थुङ्गा भने हो? होइन नि।
होइन,
हामी त कैयौँ थुङ्गा फुलका हौँ। हामी त सयपत्री पनि छौँ, लाली गुराँस पनि छौँ, कमल पनि छौँ, जे जे छौँ। भन्नुको अर्थ हाम्रो पृथ्वीनारायणले शाहले भने जस्तो 4 वर्ण 36 जातको फुलबारी हो।
सयौँ थुङ्गा होइन कैयौँ थुङ्गा।
कैयौँ थुङ्गा फुल अनन्त हामी नेपालीहरू। अनि त्यो फुललाई त्यो एकताको सूत्रमा मालामा आबद्ध गर्ने धागो को हो? त्यो होइन, अहिले तपाईँ माला लाउनुहुन्छ, त्यो धागो को हो?
सरस्वती हेर्दा पृथ्वीनारायण शाह नै हो,
तपाईँले भनेको राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हो? किनभने निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ पनि चुनाव उठ्नुभयो, म पनि चुनाव उठेँ, मलाई 500 मान्छेले भोट दिए, म जितेँ। तपाईँलाई 499ले दिँदाखेरि पनि तपाईँ हार्नुभयो, बहुमत मेरो भयो नि। अनि ती 499 जो जो मान्छेले मलाई मत दिएनन् र मलाई मत दिने मान्छे र मलाई मत नदिने मान्छेको बारेमा मेरो विचार एउटै हुन्छ?
हुँदैन।
कसरी राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ? अनि अहिले यो संविधान आएपछि, यो सरकार बनेपछि 6567 जना रेशम चौधरी जस्ता कर्तव्य ज्यान मुद्दाका अपराधीहरूलाई सडकमा छोड्नु भएको छ। अपराधीको साम्राज्य। तपाईँ मान्छे मारेर रिगलवाला प्रश्न हामीले हेरिसक्यौँ, अनि तिनै अपराधीहरूको संरक्षणमा तपाईँ प्रदेश चलाउनुहुन्छ। तिनै अपराधीको संरक्षणमा अहिले गण्डकी प्रदेशमा हेर्नुहोस्, त्यो 100वटा भन्दा बढी मन्त्री। अनि त्यो देशमा स्थिरता, शासन, समृद्धि, सुशासन र विदेशीले तपाईँलाई मान सम्मान, इज्जत प्रतिष्ठा गर्ने ठाउँ खोइ? अहिले भर्खरै सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको मान्य मनाङबाट चुनाव जितेको टेकबहादुर गुरुङलाई, जसलाई विशेष अदालतले भ्रष्टाचारको मुद्दामा 1 करोड 81 लाखको भ्रष्टाचार गर्यो भनेर फैसला गरेको छ, जसलाई संसदले निलम्बन गरेको थियो, यो सर्वोच्च अदालतले मान्य हुन दे भने। अब तपाईँ त्यो भ्रष्टाचारीलाई तलब खुवाउनुहोस्। तपाईँ पत्रकार भए पनि, म वकिल भए पनि राज्यलाई कर त तिर्या हुन्छ, अनि हामीले तिरेको कर तिनै भ्रष्ट, तिनै अपराधी खाएर बस्छन् र त्यसलाई दिनु भन्ने यो देशको न्यायालय हो। अनि सर्वोच्च अदालतमा जहाँसम्म मलाई स्मरण छ 70-72 सालदेखिका मुद्दा विचाराधीन छन्, तर यो टेकबहादुर गुरुङको मुद्दामा 80 चैत 23 गते मुद्दा पर्यो, अनि त्यसको एक हप्तामा एउटा पेशी, अर्को हप्तामा अर्को पेशी भएर महिना दिन पुग्दा नपुग्दा उसलाई त्यो संसदमा शपथ ग्रहण गर्न दिनु भनेर भने। मान्छे 10 वर्षदेखि अदालतमा न्याय खोजिराखेका छन्। कहाँ छ इच्छा? कसको इच्छाले भयो होला यो? अहिले भन्छन् नि हामीले ठुला माछा समात्यौँ भनेर, सरकारले ठुला माछा समात्यो भनेर कृष्णबहादुर महरा लगायतका मान्छेहरूको कुरा गर्छ नि, म भन्छु होइन, सरकारलाई ठुला माछाले समात्यो।
सरकारलाई ठुला माछाले समात्यो।
किन? तपाईँले कृष्णबहादुर महरालाई मुद्दा चलाउन सक्नुभयो, अदालतमा लग्न सक्नुभयो? अनि बाँसबारी छाला जुत्ता कारखाना विनोद चौधरीहरूलाई सरकारी वकिलकोमा बयान गराएर छोड्नुभयो। ललिता निवास प्रकरणमा कुन ठुला माछा समाउनु भयो? घरमै गएर हजुर भनेर बयान गरेको नाटक गर्नुभयो। सहकारी पीडितको नाउँमा रवि लामिछानेको पनि नाउँ छ, पोखरा जिल्ला अदालतमा मुद्दा छ। यो रवि लामिछाने होइन, यो अर्कै रवि लामिछाने हो भनेका छन्। त्यो रवि लामिछानेलाई समातेर मुद्दा चलाउनु भयो, कारबाही गर्नुभयो। अनि कहाँसम्म आज एउटा शर्मिला आचार्य नामक व्यक्तिले गृहमन्त्रीको आदेशमा प्रहरीको साइबर ब्युरोले गणेश सिंह ठकुरी भन्ने मान्छेलाई पक्रेछ